सो हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि आज नयाँ टपिकको साथमा हामी उपस्थित भइसकेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रहेका रवि लामिछानेलाई दुवै पदबाट खारेज गरिसकेपछि र माओवादीका नेता नारायण काजी चाहिँ आक्रोशित हुँदै यसरी बोलिरहेका छन्, यही हो शासन, यही हो नीति भन्दै आक्रोशित हुँदै उहाँको भाषणलाई हेर्नुहोस् है।
यही हो कानुनी शासन। म प्रश्न गर्न चाहन्छु, के हो कानुनी शासन?
गुड।
त्यस्तो अनुसन्धान स्वच्छ र निष्पक्ष हुनुपर्छ र भेदभाव चाहिँ गरिनुहुन्न।
साथीहरू च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला।
हामीले भनेको यति हो। जो राजनीतिक पार्टीका नेता सरकारमा गएका व्यक्तिहरू हुनुहुन्छ, जो कर्मचारी तन्त्रमा माथिल्लो तहमा हुनुहुन्छ, सबै मिलेर लुट्नु भएको छ भने तपाईँहरूको निद त हराम हुनैपर्छ। हामी चेतावनी दिन चाहन्छौँ, हामी कुनै पनि भ्रष्टाचार विरोधी कारबाही वा ठगी विरोधी कारबाही कानुन सम्मत ढङ्गले अगाडि बढोस् भन्ने चाहन्छौँ। यसमा कुनै भ्रम पैदा नगरियोस्। हामी दावाका साथ भन्न सक्छौँ, यो देशमा राणा शासनको अन्त पछाडि 7 सालदेखि बनेको कुनै सरकारले नगरेको काम हाम्रो सरकारले गर्यो।
प्लिज च्यानललाई लाइक गर्नु, भिडियोलाई लाइक गर्नु।
भ्रष्टाचारीहरूलाई हामीले कानुन र सरकारलाई यो चेतावनी दिइराखेका छौँ र सरकार सचिएन भने हामी सरकारले देशलाई सङ्कटतिर अझ धकेल्यो भने, देश डुब्न लाग्यो भने हामी भनेको कुरा यही हो, अहिलेको खबरदारी सभामा सीमित भएर तमासा हेरेर चाहिँ बस्दैनौँ।
गुड। भिडियोलाई लाइक गर्नु, जति सक्दो सेयर गर्नु साथीहरू।
त्यतिखेर हामीले अर्को कदम चाल्नु परे पनि चाल्न तयार हुन्छौँ, कारबाहीको दायरामा ल्याउँ। यो सरकारलाई मेरो प्रश्न छ, 2019मै अहिलेकै प्रधानमन्त्री हुँदा एसपीपी सम्झौता गर्ने सहमति भएको थियो भनेर आयो। सरकारले अहिलेको प्रधानमन्त्रीले जवाब दिनु पर्यो, त्यो भयो कि हो कि होइन। हामी कुनै पनि हालतमा एसपीपी सम्झौता हुन दिने छैनौँ।
च्यानल जति सक्दो सेयर गर्नु भिडियोलाई, र एक लाइक र हजुरको मन लागेको कुरा कमेन्ट गर्नु।
यो देशको लागि घातक छ, कुनै पनि हालतमा यसलाई असफल पारी छाड्नु। हामीले भ्रष्टाचारको विरुद्ध ठुलो अभियान सञ्चालन गर्यौँ, ठगीका विरुद्ध ठुलो अभियान सञ्चालन गर्यौँ, राज्यलाई लुट्नेहरूको विरुद्ध ठुलो अभियान सञ्चालन गर्यौँ। भ्रष्टाचारीहरूलाई जोगाउन र आफूलाई भ्रष्टाचार गर्ने थलो पाउँ भनेर त्यस्तो खडा गर्नको निम्ति हाम्रो सरकार ढालेर यो सरकार बनाइएको कुरा त प्रश्न नै छ। सरकार के को लागि,
गुड।
राजनीतिक पार्टीहरू के को लागि, संसद के को लागि, संविधान र कानुन के को लागि?
साथीहरू च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला है।
तर हाम्रो हालत कस्तो थियो भने 16 घन्टा लोड सेडिङमा बस्नु परेको स्थिति थियो। लोड सेडिङ अन्त भयो, बत्ती आयो भने चाडपर्व जस्तो बत्ती आयो बत्ती आयो बत्ती आयो भने जस्तो स्थिति थियो। हामीले त्यसलाई अन्त्य गऱ्यौँ र देशमा आम विद्युतीकरण गरेर विकासको पूर्वाधार तयार गऱ्यौँ। आज बिजुली निर्यात गर्ने ठाउँमा हामी पुगिराखेका छौँ।
गुड।
यो राजनीतिक उपलब्धि सँगसँगै देशले ठुलो सामाजिक आर्थिक रूपान्तरणको अपेक्षा गरेको छ, आर्थिक विकास र समृद्धिको अपेक्षा गरेको छ।
प्लिज च्यानललाई लाइक गर्नु है,
मजदुर किसानको मुक्ति, देश र जनताको वास्तविक मुक्तिका निम्ति हामीले अहिले समाजवादको आधार तयार पार्दै अन्ततः समाजवादी नेपालको निर्माण गर्नु छ।
भिडियो लाइक गर्नु।
त्यो रणनीति लक्ष्य पनि हामीले पुरा गर्नु छ।
राइट,
आजको यो खबरदारी सभा सत्तारूढ पार्टीहरू, तिनका नेताहरू र सरकार पार्टी हित केन्द्रित, निजी स्वार्थ केन्द्रित
गुड, गुड। यस, भिडियोलाई लाइक गर्नु, जति सक्दो सेयर गर्नु साथीहरू।
र भ्रष्टाचारको
राइट,
प्रक्रियालाई अगाडि बढाउने, कुशासनको प्रक्रियालाई अगाडि बढाउने, देश र जनताको हित विरुद्धको गतिविधि गरिरहेको परिप्रेक्ष्यमा
गुड।
त्यसको विरुद्ध जनजवाब दिन
च्यानल जति सक्दो सेयर गर्नु है भिडियोलाई, र एक लाइक र हजुरको मन लागेको कुरा कमेन्ट गर्नु।
र त्यसलाई रोक्न र असफल पार्न आज हामीले यो विशाल खबरदारी सभाको आयोजना गरेका हौँ। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेडको नेतृत्वमा हाम्रो पार्टीको सङ्कल्प र पहल कदमीको अभिव्यक्ति पनि हो आजको सभा। त्यसैगरी देशको अहिले
साथीहरू च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला है।
परिस्थितिमा सरकारले देशलाई सङ्कटको दिशातिर धकेल्दै गइरहेको र देश र जनताको हित विरुद्ध गतिविधि गरे गइरहेको देखेर आम जनताको सरोकार, सजगता र व्यापक सहभागिताको अभिव्यक्ति पनि हो यो।
राइट, राइट,
म सबैप्रति हार्दिक अभिनन्दन गर्न चाहन्छु। यसले देशलाई सङ्कटबाट मुक्त गर्ने र सकारात्मक दिशातिर अगाडि बढाउने र शहीदहरूको सपना पुरी गरी छाड्ने शुभ सङ्केत पनि गरेको छ।
प्लिज च्यानललाई लाइक गर्नुहोला, भिडियोलाई लाइक गर्नु।
यस निम्ति म सबैलाई आभार पनि व्यक्त गर्न चाहन्छु।
Right, very good,
हाम्रो देशमा संविधान छ, हाम्रो देशमा कानुन छ।
good, good.
आम जीवनका आधारभूत आवश्यकतालाई पुरा गरेर जनतालाई नयाँ जीवन दिने, समृद्ध नेपाल बनाउने र समाजवादको आधार तयार पार्ने आजको हाम्रो केन्द्रीय कार्यभार हो।
Yes, भिडियोलाई लाइक गर्नुहोला, जति सक्दो सेयर गर्नु साथीहरू।
हामीले यो राजनीतिक अधिकारलाई, राजनीतिक व्यवस्थालाई राजनीतिक व्यवस्था मात्र सीमित नगरेर यसलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्नु जरुरी छ। त्यो प्रक्रियालाई तीव्र पार्नु जरुरी छ र फड्कोको बिन्दुमा पुर्याउन जरुरी छ। यो हाम्रो आजको केन्द्रीय कार्यभार हो।
गुड।
चौथो, शान्ति प्रक्रियाका बाँकी कार्यभारहरूलाई हामीले पुरा गर्नु छ।
च्यानललाई जति सक्दो सेयर गर्नु भिडियोलाई, र एक लाइक र हजुरको मन लागेको कुरा कमेन्ट गर्नुहोला।
सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पूर्णता दिएर दिगो शान्ति स्थापित गर्नु छ र पीडितहरूलाई न्याय प्रदान गर्नु छ। त्यो काम केही अगाडि बढेको छ, तर त्यसलाई पुरा गर्न हामी सचेत हुनुपर्ने आवश्यकता फेरि छ। र पाँचौँ कुरा, विशेषतः हामी कम्युनिस्टहरूले, हाम्रो पार्टीले प्रष्टसँग भनेको कुरा के हो भने हामी समाजवादमा पुग्नुपर्छ।
गुड। साथीहरू च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला।
मजदुर किसानको मुक्ति, देश र जनताको वास्तविक मुक्तिका निम्ति हामीले अहिले समाजवादको आधार तयार पार्दै अन्ततः समाजवादी नेपालको निर्माण गर्नु छ। त्यो रणनीति लक्ष्य पनि हामीले पुरा गर्नु छ। आजको हाम्रो राष्ट्रिय कार्यभार हो यो। राष्ट्रिय कार्यभार पुरा गर्नलाई हामीले तिनटै मोर्चाको सङ्घर्षलाई अगाडि बढाउने नीति लिएका छौँ।
Right, right, good.
सरकारको मोर्चाबाट, सदनको मोर्चाबाट र जनतासँग मिलेर आवश्यकता पर्दा सडकको मोर्चासँग संयोजन गरेर यो राष्ट्रिय कार्यभार पुरा गर्ने दृष्टिकोण साथ हामी अगाडि बढिराखेका छौँ।
Please च्यानललाई लाइक गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला।
यस सन्दर्भमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा पछिल्लो सरकार गठन भएपछि पहिलो दिनै प्रधानमन्त्रीको हैसियतमा मन्त्री परिषदबाटै अध्यक्ष प्रधानमन्त्री कमरेडले त्यतिखेर सार्वजनिक घोषणा गर्नुभयो, हाम्रो सरकारको मूल नीति
Right, very good, good, good. Yes,
सुशासन, समृद्धि र सामाजिक न्याय।
भिडियोलाई लाइक गर्नुहोला, जति सक्दो सेयर गर्नु साथीहरू।
यसमा आजको केन्द्रीय कार्यहरूको अभिव्यक्त भएको छ भनेर त्यसलाई मूल मर्म बनाएर हामी अगाडि बढाउने काम थाल्यौँ। त्यस सन्दर्भमा हामीले भ्रष्टाचारको विरुद्ध ठुलो अभियान सञ्चालन गर्यौँ, ठगीका विरुद्ध ठुलो अभियान सञ्चालन गर्यौँ, राज्यलाई लुट्नेहरूको विरुद्ध ठुलो अभियान सञ्चालन गर्यौँ र हामी दावाका साथ भन्न सक्छौँ, यो देशमा राणा शासनको अन्त पछाडि 7 सालदेखि बनेको कुनै सरकारले नगरेको काम हाम्रो सरकारले गर्यो।
गुड। च्यानललाई जति सक्दो सेयर गर्नु है भिडियोलाई, र एक लाइक र हजुरको मन लागेको कुरा कमेन्ट गर्नुहोला।
भ्रष्टाचारीहरूलाई हामीले कानुन र दायरामा ल्यायौँ, कारवाहीको दायरामा ल्यायौँ।
गुड,
त्यतिखेर भनियो, प्रधानमन्त्री अहिलेको रहँदासम्म र गृहमन्त्री यो रहँदासम्म सुत्न नपाइने हो बा, निद हराम गरिदियो, कहिले राम्रोसँग सुत्न नपाइने भन्यो र भ्रष्टाचारीहरू, ठगहरू, राज्य लुट्नेहरूले त्यसो भन्थे।
गुड। साथीहरू च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला।
हामीले भनेका थियौँ, जनताले सुख साथ आनन्दले सुत्ने दिन सुरुवात भएको छ, हामी त्यो चाहन्छौँ।
Right, right, good,
तर तपाईँहरू जो धनाढ्य हुनुहुन्छ, जो राजनीतिक पार्टीका नेता सरकारमा गएका व्यक्तिहरू हुनुहुन्छ, जो कर्मचारी तन्त्रमा माथिल्लो तहमा हुनुहुन्छ, सबै मिलेर लुट्नु भएको छ भने तपाईँहरूको निद त हराम हुनैपर्छ।
good. Please च्यानललाई लाइक गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला।
तपाईँहरूको निद फेरि चाहनुहुन्छ भने आफूले आत्मसमर्पण गर्नुहोस्, पुलिसमा आएर कानुनमा आएर तपाईँहरूलाई सुत्ने ठाउँ बनाइदिन्छु भनेर हामीले भनेका थियौँ।
Right, very good,
त्यही भनेर अनुसार नै हामीले काम गरेका हौँ। त्यो सुशासन र भ्रष्टाचारको अभियान हामीले अगाडि बढाउँदा देशमा एउटा नयाँ आशाको सुरुवात भयो, नयाँ एउटा ऊर्जाको सुरुवात भयो आम जनतामा।
good, good. Yes, भिडियोलाई लाइक गर्नुहोला, जति सक्दो सेयर गर्नु साथीहरू।
अब यो देशमा र।
र आफूलाई भ्रष्टाचार गर्ने थलो पाउँ भनेर त्यस्तो खडा गर्नको निम्ति हाम्रो सरकार ढालेर यो सरकार बनाइएको कुरा त प्रश्न नै छ। त्यस पछाडि यो सरकारले गरेको अब त्यो दिशातिरको काममा के भयो त म संक्षिप्त भन्न चाहन्छु।
च्यानललाई जति सक्दो सेयर गर्नु है भिडियोलाई, र एक लाइक र हजुरको मन लागेको कुराहरू कमेन्ट गर्नु होला।
यो सरकारलाई मेरो प्रश्न छ, राष्ट्रियताको सम्बन्धमा आज र हिजो मात्रै अखबारहरूमा आउन थालेको छ, संयुक्त राज्य अमेरिकासँग
गुड,
2019मै अहिलेकै प्रधानमन्त्री हुँदा एसपीपी सम्झौता गर्ने सहमति भएको थियो भनेर आयो। सरकारले अहिलेको प्रधानमन्त्रीले जवाब दिनु पर्यो, त्यो भयो कि हो कि होइन। हामी कुनै पनि हालतमा एसपीपी सम्झौता हुन दिने छैनौँ। यो देशको लागि घातक छ, कुनै पनि हालतमा यसलाई असफल पारिछाड्नु।
सबैले च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोलाई लाइक गर्नु होला है।
लोकतन्त्रको सवालमा दुई दलीय निरङ्कुशतन्त्र लाद्ने प्रयत्न भइराखेको छ, कानुनी शासनको धज्जी उडाइएको छ,
ओ wow,
यो दिशातिर अगाडि बढ्दैछ। भ्रष्टाचारको विरुद्ध अघि नै यहाँ चर्चा भइसकेको छ। म खालि एउटा कुरा मात्रै जोड्न चाहन्छु, उहाँले हामीलाई कानुनको शासनको शिक्षा दिने,
right right, good.
यो देशको प्रधानमन्त्रीले
Oh my God,
जसलाई सरकारले गएको सरकारले हाम्रो सरकारले ललिता निवास काण्डमा सङ्गठित अपराध ठगी र कृत्यको मुद्दा दायर गरेको अदालतमा छ, जसलाई अख्तियारले दायर गरेको मुद्दाको आधारमा विशेष अदालतले 2 वर्ष कैद
please channel like गर्नु होला, भिडियोलाई लाइक गर्नु होला। Right, very good,
र जरिवाना घोषित गरेको छ। अहिले त्यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ, जसको भ्याट ठगी मुद्दा अदालतमा विचाराधीन छ। अनि देशको प्रधानमन्त्रीले एउटा अदालतले दोषी ठहर गरिसकेको र भेदभाव चाहिँ गरिनुहुन्न।
good,
हामीले भनेको यति हो, हामी भ्रष्टाचार र ठगी विरुद्धको अनुसन्धानलाई अगाडि बढोस् भन्ने चाहन्छौँ र हामी त्यसै सरकारलाई यो चेतावनी दिइराखेका छौँ।
yes, भिडियोलाई लाइक गर्नु होला, जति सक्दो सेयर गर्नु है साथीहरू।
र सरकार सचिएन भने हामी सरकारले देशलाई सङ्कटतिर अझ धकेल्यो भने, देश डुब्न लाग्यो भने हामी भनेको कुरा यही हो, अहिलेको खबरदारी सभामा सीमित भएर तमासा हेरेर चाहिँ बस्दैनौँ।
गुड,
त्यतिखेर हामीले अर्को कदम चाल्नु परे पनि चाल्न तयार हुन्छौँ।
च्यानललाई जति सक्दो सेयर गर्नु है भिडियोलाई, र एक लाइक र हजुरको मन लागेको कुराहरू कमेन्ट गर्नु होला।
त्यसको निम्ति पनि तयार हुन अपिल गर्दै म बिदा हुन्छु। लाल सलाम।